नमस्कार नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णले अब चाहिँ बालेनको पनि दिन सकिएको छ। बालेन शाह पनि विवादमा पर्ने निश्चित देखिएको छ, किनकि जब राजालाई उनले जरिमानाको पत्र काटे तबदेखि उनको विरोधको सुरुवात भएको छ। यो चाहिँ अब बुझ्नुपर्छ। बालेन शाहलाई चाहिँ सबैले समर्थन गर्थे, किनकि ऊ स्वतन्त्र थिए। बालेन शाहको एमालेसँग विवाद, केपी ओलीसँग चाहिँ विवाद रहिरहेको थियो, ल यिनीहरूको मनमुटाव रहिरहन्थ्यो र त्यसै बिचमा चाहिँ उनीहरू अब चाहिँ त्यस्तो रहँदैन, किनकि समर्थन राजावादीले पनि बालेनबाट हटाएका छन् र त्यसपछि चाहिँ एमाले मौका पाएर चाहिँ उपमेयर सुनिता डोङ्गलको सहित र वडा अध्यक्षहरू र कर्मचारी मिलेर चाहिँ उसमा कार्यालयमै ताला तोडेर बालेन विरुद्ध उनीहरू उठेका छन्। किनकि उनलाई बालेन शाहले 7 दिनभित्र चाहिँ कर्मचारीको पैसा तनखा दिएनौ भनेपछि म टुकुचामा गाडिदिन्छु भनेपछि सातौँको दिन चाहिँ उनीहरूले त्यो बालेन शाह विरुद्ध हरकत देखाएका छन्। अब बालेन शाहले जे बोले पनि जे लेखे पनि अब चाहिँ विरोधको दिन सुरु भयो, किनकि एमाले पनि विरोध गर्छ र राजावादीहरूले पनि चाहिँ बालेनलाई मन नपराएको अवस्था छ। यस्तो परिस्थिति भइरहेको छ। अब बालेन शाह पनि विवादमा तानिएका छन्। सधैँ स्वतन्त्र बस्न सकिँदैन भन्ने चाहिँ उदाहरण हो। अब बालेनमाथि चाहिँ राजनीतिक हस्तक्षेप हो है, यो हस्तक्षेप भइसकेको छ। तपाईहरूले यसलाई कसरी हेर्नुभएको छ? सुनिता डोङ्गलले चाहिँ अहिले चाहिँ देखाइन् कि उनी एमाले हुन्, एमालेको हरकत यस्तै हुन्छ भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।